हेलो एभ्रिवान, आज हामी यस क्लासमा हिजो जहाँसम्म हामीले गरेका छौँ त्यहीँबाट हामी कन्टिन्यू गर्दैछौँ है त। हामीले हिजो चाहिँ नि के के गरेका थियौँ, हाम्रो डाटा टाइपहरू के के छन् र त्यो डाटा टाइपभित्र पनि अरू फर्दर सब डिभिजन गरेर के के डाटा टाइपहरू छन् भन्ने हाम्रो ब्रिफली हामीले त्यो हेरेको मात्रै थियौँ है त। आज चाहिँ नि हामी जुन हाम्रो डाटा टाइपहरूमा जुन थियो नि डाटा टाइप्सको टाइप्सहरू, बेसिक डाटा टाइपमा न्युमेरिक डाटा टाइप्सहरू, त्यसमा चाहिँ हामी इन्टिजर डाटा टाइपहरूको बारेमा चाहिँ आजको क्लासमा चाहिँ हामी डिटेलली जानेछौँ है त। सबैभन्दा पहिला त हाम्रो इन्टिजर डाटा टाइप भनेको के हो भन्ने बारे हेरौँ है त। Integer data types, integer data type भनेको जुन जस्तो हाम्रो होल नम्बरहरू अथवा इन्टिग्रल नम्बरहरू चाहिँ नि इन्टिजर नम्बरहरू चाहिँ नि यस्तो कुनै भेरिएबलमा चाहिँ नि हामीले त्यसलाई चाहिँ होल्ड गर्नु पऱ्यो भने अथवा त्यसमा चाहिँ इनिसियलाइज गर्नु पऱ्यो भने हामीले के गर्छौँ त, इन्टिजर टाइपको डाटा चाहिँ हामीले त्यो भेरिएबललाई डिक्लेयर गर्छौँ है त। के रहेछ इन्टिजर डाटा टाइपमा चाहिँ हामीले के गर्न सक्छौँ, whole number or integral number हामीले स्टोर गर्न सक्ने भयो नि त। होल नम्बर भने जस्तै 1 होइन, यस्तो यस्तो नम्बरहरू क्या, जस्तै डेसिमल होइन कि होल नम्बर, जस्तै डेसिमल भन्नाले पोइन्ट आएको, जस्तै 15.60, जस्तै 19.78 हो, यस्तो यो भनेको हाम्रो फ्लोटिङ पोइन्ट भन्छ त्योलाई, त्यो हामी पढ्दा पछि गरौँला। यसमा चाहिँ होल नम्बर भन्नाले जस्तै कुनै काउन्टिङ नम्बरहरू काउन्टिङ गर्नको लागि, जस्तै नम्बर अफ पिपुल भनौँ न, नम्बर अफ पिपुल भनेको कहिले डेसिमलमा हुँदैन नि त, जस्तै 1.5 भन्ने 1.5 भनेर हामीले नम्बर अफ पिपुलको ठाउँमा 1.5 राख्न सक्छौँ त, सक्दैनौँ नि। 1.5 भन्ने त्यो काउन्टिङ नम्बर भएन नि त। भनेको काउन्टिङ नम्बरहरू स्टोर गर्नु पऱ्यो भने हामीले के गर्छौँ त, इन्टिजर डाटा टाइप युज गर्छौँ है त। अब इन्टिजर डाटा टाइपमा चाहिँ हाम्रो जुन इन्टिजर डाटा टाइपलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हाम्रो जनरलमा हामीले जनरलाइजमा चाहिँ हामीले आइएनटी इन्ट भन्ने के गर्छ त, किवर्डको चाहिँ युज गर्छौँ है त। कुन किवर्ड त, इन्ट भन्ने किवर्डको युज गर्छौँ हामीले। यसलाई हामीले इन्टिजर डाटा टाइपलाई रिप्रेजेन्ट गर्नको लागि जनरलाइजमा है। अब यसमा पनि फर्दर डिभिजन गरेको छ। अब यो इन्ट भन्ने मात्रै पनि गर्न सक्छौँ, तर इन्टको नि कुन पार्टिकुलर कुन गर्ने त, अब इन्ट हामी इन्टभित्र हामीले अघिल्लो सेसनमा हेरेको थियौँ नि, इन्टभित्र पनि हामीले छ नि त यहाँ होइन, साइन इन्ट छ, अर्को भनेको यु छ, you int भन्ने छ, you int 80 भन्ने छ। यो भनेको के हो त, हाम्रो अहिले गरेको के छ त, इन्ट भन्ने छ होइन। इन्ट भनेको सबैले रिप्रेजेन्ट गर्ने एउटा के हो त, यो जनरल किवर्ड भयो क्या। अब तपाईँले जस्तै कुनै एउटा प्रोग्राममा चाहिँ नि कुनै डाटा टाइप डिक्लेयर गर्नु छ भने के गर्छ त, यो नम्बरहरू स्टोर गर्नु पऱ्यो भने हामीले इन्ट भन्ने डाटा टाइप युज गर्नु पऱ्यो है त। जस्तै एउटा सिम्पल एक्जाम्पल पनि गरेर हेरौँ न, त्यसबाट बुझिन्छ होला झन्। मैले के गर्छु त, अब हाम्रो गोल्याङमा चाहिँ भेरिएबल डिक्लेयर गर्नुको लागि चाहिँ भ्यार भन्ने किवर्ड युज गर्नु पऱ्यो पहिला, सबभन्दा पहिला। त्यसपछि भेरिएबलको नाम भनेर मैले सपोज यसमा नम्बर भनेर गरेँ। त्यसपछि त्यो डाटा टाइप के हो त, कस्तो खाले डाटा टाइप यसमा हामीले स्टोर गर्ने हो त। अब अहिले मैले यहाँ गर्नु लागेको छ इन्ट भन्ने छु नि त, इन्ट अनि के भ्यालु स्टोर गर्ने हो, त्यसपछि is equal to दिएर त्यो भ्यालु दिने है। सो त्यो सपोज मैले नम्बर भनेर मैले यहाँ 99 भनेर दिएँ। अब यसले के रिप्रेजेन्ट गर्ने हो त, जुन हाम्रो नम्बर भन्ने भेरिएबल, यो भनेको नम्बर भनेको भेरिएबलको नाम भयो हो, त्यो चाहिँ कुन टाइपको डाटा चाहिँ हामीले यसले होल्ड गर्छ त, इन्टिजर भन्ने टाइपको। र 99 भनेको त्यो भ्यालु, त्यो नम्बर भन्ने भ्यालुमा स्टोर गर्ने भ्यालु भयो होइन। अब हाम्रो इन्टिजरमा हामीले जुन हिजो डाटा टाइपमा हेरेको थियौँ नि, पहिला त हामीले के भन्यो, कुन टाइपको डाटा भन्ने हामी इन्ट भन्ने भन्यौँ होइन। त्यसपछि यसको साइज कति होला त, इन्ट भन्नेको साइज कति होला त, त्यो चाहिँ नि हाम्रो जुन कम्पाइलरले अटोमेटिकली जुन हाम्रो कम्पाइलर बनाउँदाखेरि नै, गोको कम्पाइलर बनाउँदाखेरि नै त्यो डिफाइन गरेको छ क्या। इन्ट भन्ने लेखेपछि त्यसको जुन हाम्रो साइज कति हुन्छ भनेर हाम्रो गो कम्पाइलरमै लेखेको छ। त्यो गो कम्पाइलरले नै यसलाई के गर्छ, अटोमेटिकली आइडेन्टिफाई गर्ने भयो। कसरी आइडेन्टिफाई गर्छ त्यसले, जुन हामीले जुन तपाईँको सिस्टम कति बिटको छ त, यदि तपाईँको कम्प्युटर अथवा तपाईँको ल्यापटप अब 32 बिटको छ भने यसले 32 बिट लिने भयो इन्ट भन्नेले होइन। तपाईँको कम्प्युटर 64 बिट छ भने 64 बिट नै लिने भयो। तपाईँको सिस्टम जुन तपाईँको सिस्टम अथवा कम्प्युटर चाहिँ कति बिटको कम्प्युटर युज गरिरहनु भएको छ त, कति बिटको अपरेटिङ सिस्टम युज गरिरहनु भएको त हो, त्यो त्यसमै बेस भएर चाहिँ यसले के गर्छ त, यसको आफ्नो डाटा टाइप चाहिँ यसले आफैले डिफाइन गरेको छ। भनेको यसको जुन अब यसलाई नै हामीले एकचोटि प्रिन्ट गरेर हेरौँ त, fmt.printf पनि। अब यसको साइज पनि थाहा पाउन सकिन्छ, एकचोटि साइज पनि हेरौँ है त। साइज अफ इन्ट है त, कमा हाम्रो साइज थाहा पाउनको चाहिँ हामीसँग एउटा अनसेफ भन्ने हामीसँग प्याकेज छ है हाम्रो, अनि साइज अफ भन्ने छ। साइज अफ भन्ने साइज अफमा चाहिँ हाम्रो के छ त, नम्बर भन्ने हो नि, नम्बरहरूको साइज हामीलाई थाहा पाउनु पर्ने हो नि। यो साइज चाहिँ यसरी थाहा हुँदैन, साइज थाहा पर्सेन्टेज डी त यो चाहिँ बाइटमा हुन्छ है हाम्रो, जहिले नि साइज चाहिँ नि बाइटमा हुन्छ त। अब हाम्रो मेरो ल्याप कम्प्युटर कति बिटको छ त, यहाँ हाम्रो एफएमटी भन्ने हाम्रो यहाँ अहिले यहाँ इम्पोर्ट भएको छैन। fmt.print print F भन्नु मैले मिस्टेक गरेँ। अब हेर्नु त यसलाई रन गरेर हेरौँ है त। यसले रन गर्नको लागि मैले के योभन्दा फर्दर अघिल्लो क्लासमा चाहिँ भनेको थिएँ, रन गर्नको लागि गो रन के गर्नु पर्यो, हाम्रो जुन उसको नाम के छ त, सबभन्दा पहिला त हामी यो त्यो फोल्डरभित्र जाउँ है त, सिडी गरेर 003 अनि हाम्रो के छ डेटा टाइप हो नि, त्यसपछि गो रन, यसलाई रन गर्नको लागि गो रन अनि त्यो हाम्रो उसको नाम के छ फाइलको डाटा टाइप्स डट गो भन्ने छ हो। भनेको यो मैले मेरो जुन अहिले सिस्टम कति बिटको कति बाइटको रहेछ त, यो भनेको 8 बाइटको रहेछ, भनेको 64 बिटको। मैले अहिले मेरो सिस्टम चाहिँ के रहेछ त 64 बिटको रहेछ है, 64 बिट अथवा 8 बाइट। अब बिट र बाइट त थाहा होला नि तपाईँलाई। जस्तै 8 बिट भनेको चाहिँ 1 बाइट हो है, 8 बिट भनेको 1 बाइट हो है। यो थाहा होला कम्प्युटर अब यो प्रोग्राम गर्ने मान्छेले थाहा होला, थाहा हुन्छ यो 8 बिट भनेको 1 बाइट हो। त्यस्तै अब हाम्रो यहाँ त के थियो यसको आउटपुट 8 थियो नि त, 8 भनेको के हो त हाम्रो 8 बाइट भनेकै 64 बिट हो। यसरी हामीले के गर्न सक्ने भयो भने त हाम्रो जुन युज गर्ने डाटा चाहिँ कति बाइटको भनेर यसरी हामीले प्रोग्रामेटिकली नै हामीले के गर्न सक्ने भयो भने त फाइन्ड आउट गर्न सक्ने भयो नि त। अब त्यस्तै गरी यो भनेको इन्ट भनेको चाहिँ के हो त हाम्रो जुन यो हाम्रो इन्ट 8 होइन, इन्ट 32 अथवा इन्ट 16, इन्ट 64 सबैलाई जनरलाइज गर्नको लागि यो भयो होइन। त्यस्तै गरी यसको पनि इच वान बाई वान गरौँ न हाम्रो, हामी यो गऱ्यौँ भर्खरै होइन। अब इन्ट 8 भन्ने गरौँ है त, नेक्स्टमा इन्ट 8। अब इन्ट भन्ने यो गर्नुभन्दा पहिला यसको जुन हामीले अब यो ठिक छ, यो हाम्रो के गरेको थियौँ यहाँ यसको साइज कति हो भनेर फाइन्ड आउट गरेको थियौँ। अब यसमा नेक्स्टमा चाहिँ यसको इन्ट 8को हेर्दै हेरौँ न, हेर्दैछौँ है हामी। इन्ट 8मा चाहिँ यसको जुन हाम्रो साइज कति होला त, साइज भनेको 1 बाइट भयो है। 1 बाइट भनेको कति के हेरेको थियौँ हामीले 8 बिट भनेको 8 भनेको के रहेछ त, यहाँ जुन हाम्रो पछाडि दिएको छ नि नम्बरहरू जस्तै इन्ट 8, 8, इन्ट 16, इन्ट 32 भन्छ नि, त्यो नम्बरले के रिप्रेजेन्ट गर्छ त, त्यो कति बिटको भनेर रिप्रेजेन्ट गर्छ त। अब हेर्ने बित्तिकै थाहा हुन्छ है हामीलाई कति बिट, कति त्यसको साइज कति हो भनेर। त्यस्तै गरी अब यो जुन इन्ट 8मा चाहिँ नि, जुन हाम्रो इन्ट 8मा चाहिँ यसको भ्यालुजको रेन्ज कति कति हुनसक्छ त, भ्यालुज रेन्ज कतिदेखि कतिसम्म होला त रेन्ज भ्यालुको, त्यो फाइन्ड गर्नको लागि चाहिँ हामीसँग एउटा फर्मुला छ है। त्यो फर्मुला चाहिँ के हो भने जस्तै जहिले पनि भ्यालु चाहिँ नि नेगेटिभदेखि सुरु हुन्छ। यसमा हाम्रो इन्टवालामा चाहिँ इन्ट जस्तै हाम्रो यु भन्ने ब्याक छ नि हाम्रो यहाँ माथि छ नि इन्ट, यो लाइनको छ नि हाम्रो इन्टिजर डाटा टाइपको यो लाइन, यो भनेको साइन भनेको चाहिँ पोजिटिभ पनि आउँछ नेगेटिभ पनि आउँछ यसमा चाहिँ नि। त्यो सबैको के हुन्छ नेगेटिभदेखि सुरु हुन्छ अनि नेगेटिभ पनि नम्बर आउनु पर्यो त्यसमा, अर्को भनेको पोजिटिभ पनि नम्बर आउनु पर्यो। अब यसको रेन्ज भनेको चाहिँ नि 2 to the power अब के छ त त्यो अहिले एनै भन्नु, एन भनेको नम्बर अफ बिट क्या, त्यो हाम्रो अहिले 8 बिट थियो नि त्यो भयो हो, -1 2 2 to the power है n minus 1 अनि त्यो -1 गर्नु पऱ्यो त। त्यो n minus 1 भनेको यो 2को पावर भयो अनि -1 भनेको त्यो 2 n minus 1 पनि पावर गरेर आएको भ्यालुमा चाहिँ -1 घटाइदिने है त। अब एउटा एक्जाम्पल अब यसलाई नै यसकै हेरौँ है त। अब 2को पावर n भनेको 8 हो नि त, 8 माइनस 1 गरेँ हो, कति हुने रेन्ज माइनस अगाडि छ अनि 2 अर्को 2 टु the power हो 8 माइनस 1 भयो, त्यसपछि -1 पनि गर्नु पऱ्यो। यो भनेको हेर्नु त 2 to the power 8 minus 1 भनेको 7, 2 to the power 7 भनेको कति भयो हाम्रो 128 होला होइन, -128 2 कति त हाम्रो कति दिएको त यो हाम्रो यताको यो भ्यालु कति आउँछ, यो भनेको -128मा चाहिँ फेरि के अरे के गरेँ 128मा चाहिँ -1 घटाएपछि 127 हुने चाहिँ। यसको रेन्ज कतिदेखि कति हुने रहेछ त -28 भनेदेखि लिएर 127सम्म हुने रहेछ है त। इन्ट 8मा इन्टको रेन्ज चाहिँ नि रेन्ज है। अब एउटा एक्जाम्पल हेरौँ भने त एक प्रोग्रामबाटै भ्यार n1 गरेँ मैले, नम्बर 1 गरेँ, नम्बर 1 अनि इन्ट 8 is equal to अब नम्बर हाम्रो कतिदेखि कतिसम्म भ्यालिड छ त -128, यो -128 राखौँ है त, यो भ्यालिड छ नि हामीहरू। यसलाई मैले प्रिन्ट गर्दा fmt dot print मात्रै गरेँ है, प्रिन्ट गर्नुको लागि n1 गरेँ मैले है। यो भ्यालिड छ कि छैन चाहिँ एकचोटि रन गरेर हेरौँ। रन गर्दाखेरि यसको भ्यालु कति आयो त -128। अब हाम्रो रेन्ज त -128देखि 127 पोजिटिभसम्म छ नि। अब सपोज मैले योभन्दा सानो नम्बर राखेँ अरे, योभन्दा सानो नम्बर भनेको 129 होइन त, 129 राख्ने बित्तिकै यसले के गर्यो यो हाम्रो एडिटरले, यो एडिटर अथवा यसको यसले के गर्यो त हाम्रो यो रङ देखायो नि, भनेको यो रेन्जमा मात्रै राख्न पाइयो क्या यसको भ्यालु चाहिँ नि, रेन्जभन्दा अर्को राख्ने बित्तिकै यसले के भयो त हाम्रो रङ देखायो है। त्यस्तै गरेर अब यसको म्याक्सिमम् भ्यालु भनेको 127 हो नि त। 127 अहिले के अहिले कुनै इरर देखाएको छ त छैन नि त। यसलाई रन गरेर हेरौँ, रन गर्दाखेरि यसको भ्यालु कति आयो 127 आयो नि। अब यो भनेको 127 यसको म्याक्सिमम् भ्यालु भयो। अर्को नेक्स्ट यसमा चाहिँ 127 भन्दा ठुलो राखेर भने 128, हाम्रो यो रङ हुनुपर्छ नि त। ल यसले पनि रङै देखाएको छ है। मैले भनेको इन्ट 8को चाहिँ नि साइज कति रहेछ 8 बिट रहेछ अथवा 1 बाइट रहेछ। अनि यसको रेन्ज चाहिँ नि -128देखि कति छ 127सम्म हुने रहेछ है। भनेको यसको बिचमा मात्रै हामीले यसको भ्यालु राख्न पायौँ है, यतिदेखि यतिसम्म राख्न पायौँ, त्योभन्दा बाहिर राख्नु हाम्रो भ्यालिड भएन, इनभ्यालिड भयो है त्यो। त्यस्तै गरी अब अर्को हेरौँ है, नेक्स्टमा के छ हाम्रो इन्ट 16। इन्ट 16मा पनि सेम फर्मुला त्यही लगाउने है, मैले माथिकैलाई कपी गरेँ है त। यही कुरालाई कपी गर्छु, जस्तै मैले नम्बर मात्रै चेन्ज गर्छु होइन। यसमा चाहिँ इन्ट 8 होइन कि यो इन्ट 16 हो। यसमा पनि के हो त इन्ट n minus 1, यो त माथि सेमै छ, एउटै हो। यो 8को ठाउँमा 16 राखेँ, 8ले हटाइदिएँ हो, यहाँ पनि 16 हो। यो भनेको के हो त 2को पावर 16 माइनस 1 भनेको 2को पावर 15, 2को पावर 15 भनेको कति आउँछ यहाँबाट हेरौँ है त, क्यालकुलेटरबाट, क्यालकुलेटर हेरौँ न हामीसँग क्यालकुलेटर आएको छ है। अब 2को पावर कति हो त हामीसँग, 2को पावर हामीसँग कति छ यहाँ हाम्रो 15 माइनस 16 माइनस 1 भनेको 15 हो नि, 15 अनि भ्यालु कति आयो 32,768 भनेको 32,768 यही हो नि यहाँबाट आएको। अनि त्यसमा चाहिँ अब 2 कति छ भन्नु पऱ्यो त हाम्रो यसको भ्यालु भनेको 32,768मा 1 घटाइदिएको छ है, 32,767 होला होइन। यसको म्याक्सिमम् भ्यालु चाहिँ यो हुन्छ है।
यो क्यालकुलेसन गरेर आएको है, यो भ्यालु कहाँ कसरी आयो भनेर यहाँबाट हामीले क्यालकुलेट गऱ्यौँ अनि भ्यालु आयो है। अब यसमा इक्जाम्पल हेरौँ है त। भ्यार N3 भनेर गरेँ, N3 भनेको इन्ट 16 को गरेँ मैले, हामी इन्ट 16 गरेर पढिरहेको नि त 16। अनि यसको भ्यालु भनेको कतिदेखि कतिसम्म हुन्छ त, माइनस यसको मिनिमम भ्यालु राख न माइनस 32,768। यो भ्यालु सक्छ नि छ नि। अब योभन्दा सानो नम्बर हेरौँ है त, यो इनभ्यालिड भयो नि त, हेर्नु 9 राख्ने बित्तिकै यो इनभ्यालिड देखाइसक्यो है। त्यस्तै गरी यसको म्याक्सिमम् भ्यालु भनेको कति हो, 67 हो नि होइन। यो नेगेटिभ हटाइदिएँ मैले, एउटा नेगेटिभ हटाएर 67 हो नि, मैले 68 योभन्दा यो म्याक्सिमम् नम्बरभन्दा 1 इन्क्रिमेन्ट गरिदिउँ त, एड गरिदिउँ, रङ देखाएँ नि। यसरी हामीले यो हाम्रो डाटा टाइप जुन कति कुन डाटा टाइप हो भन्नेको जुन रेन्ज छ नि यो फर्मुलाबाटै हामी निकालेर थाहा पाउने भयौँ है त। यो घोक्न परेन है कतिदेखि कति हुन्छ भनेर, जस्ट यो बुझ्यो भने चाहिँ नि सजिलो छ है, घोक्न थाल्यो भने फेरि कन्फ्युजन हुन्छ। त्यस्तै गरी अब अर्को हामीसँग कुन छ त, इन्ट 32 भन्ने छ है, इन्ट 32 भन्ने छ, इन्ट 32 भन्ने छ। यता इन्ट 32 पनि यसै गरी गर्न सकिन्छ है हामीले एकचोटि, अन्त यो त पनि गर्दा नि हुन्थ्यो होला, मैले नै गरेर देखाएँ नि। के गरेँ त इन्ट 32 हो नि यो इन्ट 32, त्यसपछि यहाँ कति हुन्छ त, यो चाहिँ सेमै भयो, यहाँ यसको ठाउँमा के राख्नु पर्यो 32 है, यहाँ पनि 32 भनेको यो इन्ट यो यसको भ्यालु कतिदेखि कति हुन्छ भनेर यहाँ क्यालकुलेसन टूको पावर के हुन्छ त 32 माइनस 31 हो। यसमा हेरौँ है त, टूको पावर कति हो त हामीसँग 32 31 हो नि, 32बाट 1 घटाएपछि 31 भनेको कति भ्यालु आयो। अहिले यो ठुलो नम्बर आएको छ है, अहिले यसलाई कपी गर्न मिल्छ मिल्दैन, यसलाई कपी गर्न मिल्छ जस्तो छ। कपी गरेर मैले यहाँ राखेँ, पेस्ट गरिदिएँ। अब यसमा 1 घटाइदिनु नि त यता जान्थ्यो त होइन, पेस्ट। अनि कति हो योभन्दा 1 भनेको 7 होला नि 8को ठाउँमा होइन, यतिदेखि यति रेन्ज हुन्छ त। अब एउटा इक्जाम्पल पनि हेरौँ है त, भ्यार N4 गरिदिउँ है, N4 अनि इन्ट कति हो त 32 हो नि। यसको भ्यालु म्याक्सिमम् भ्यालु राखेको थियो है एकचोटि, यो कमा राखेको छ, अब यहाँ कमालाई हटाउनु पर्ला है हामीले चाहिँ, यहाँ यदि लियो भने लियो, लिएन भने हटाउनु पर्ला है। यो कमा लिएन, त्यही भएर हामीले यहाँ कमा हटाइदिउँ है। यहाँ पनि यहाँबाट पनि कमा हटाइदिउँ माथिबाट पनि बुझ्नको लागि। हामीलाई रिडेबल फर्मेटमा दिएको भएर त्यो त्यहाँ त ठिकै छ, र हाम्रो यहाँ कोडिङमा चाहिँ लिएन है यसले। भनेको यसको मिनिमम भ्यालु यो लियो, अब योभन्दा सानो नम्बर लिउँ न, यहाँ 9 गरिदिउँ है त। 9 गर्ने बित्तिकै के भयो त्यसले रङ देखायो नि होइन, यो बिचमा हुने भयो है जहिले पनि भ्यालु चाहिँ। अब यसको म्याक्सिमम् भ्यालु पनि लिएर हेरौँ है त, पेस्ट लियो नि। अब 1 भ्यालु बढाइदिउँ है त, एड गरिदिउँ, यो लिएन नि, त्यही भएर हामीले यसरी त अब जस्तै हामीले इन्ट 60 यसको साइज कति थियो त हाम्रोमा 16 इन्ट 16मा 16 बिट थियो अथवा 2 बाइट भयो। यसको चाहिँ नि साइज कति होला त, यो 32 बिट है, 32 बिट अथवा 4 बाइट यो भयो। अब 64 पनि अब त्यसरी नै गर्ने है, त्यो गर्न सकिन्छ, त्यो गाह्रो छैन। अब यसरी नै मैले यहाँ तल यो इन्ट 64 बिट, यो इन्ट 64 बिट है, यहाँ पनि सेम भयो, यो 64 64 यो 64 है। अब यो इन्ट 64 माइनस 1 63, 2को पावर त्यो क्यालकुलेसन गरेर हेरौँ है कति आउँछ। 2को पावर कति छ 63, कति आयो यो त एकदम लार्ज नम्बर आयो, ठुलो नम्बर आयो यो त, क्यालकुलेटरमा नअट्ने नम्बर आयो यो त होइन त, ठुलो नम्बर आएको छ। ल यस्तो धेरै त हामीले त चाहिँदैन, यत्रो ठुलो ठुलो नम्बर त त्यही पनि अब त्यो ठुलो ठुलो साइन्टिफिक क्यालकुलेसनहरू गर्नु पऱ्यो भने यत्रो ठुलो नम्बर चाहिने हो, अहिले हामीलाई चाहिएन यत्रो नम्बर त, यति धेरै ठुलो नम्बर त, यत्रो ठुलो नम्बर छ नि त होइन, यत्रो चाहिएन हामीलाई। यता पनि अब यता चाहिँ एउटा 1 घटाइदिनु, यसमा चाहिँ अब 1 घटाउँदाखेरि कति होला, यो 6को ठाउँमा चाहिँ नि 7 होला अथवा के होला होइन त, ट्याक्कै एक्ज्याक्टली यही भन्ने हुँदैन है। अब यो गर्नुभन्दा चाहिँ के गरौँ, यही फर्मुला राखेर गर्दा हुन्छ। ल यसको चाहिँ कुनै गर्नु पर्दैन, यसको चाहिँ यस्तो एक्जाम्पल गर्नु पर्दैन, यो फर्मुला अनुसार निकाल्न सक्छौँ है। यसरी गर्नु पऱ्यो है त। हामीले इन्टिजरको चाहिँ हाम्रो यो सबै कम्प्लिट भयो होइन, इन्टिजर डाटा टाइपको चाहिँ यो कम्प्लिट भयो। साइन भनेको यसमा पोजिटिभ पनि हुने भयो, अर्को भनेको नेगेटिभ पनि हुने भयो है। अब अर्को हाम्रो आजको क्लासमा पढ्नुपर्ने भनेको यो छ है त, you int भन्ने छ। अर्को यो दुई, म यो दुईवटा चाहिँ नि यहाँ मैले गरिदिन्छु, अरू चाहिँ नि आफैले प्र्याक्टिस गऱ्यो भने सजिलो छ, सेम हुन्छ है, सेम। पहिला you int भन्ने छ है, you int भनेको चाहिँ नि हाम्रो अनसाइन इन्ट भन्छ है, अनसाइन इन्ट। अब यो पनि हामीले जस्तो इन्ट गरेको थियो नि माथि होइन, त्यो चाहिँ हाम्रो जुन अपरेटिङ सिस्टम कति बिटको छ त त्यही आधारमा यसले गर्ने थियो नि त्यसमा होइन। यसमा पनि सेम है, तपाईँको अपरेटिङ सिस्टम कति बिटको छ त्यही चाहिँ नि यसले साइज लिने भयो हो। यसको साइज कसरी थाहा पाउनु त, size depends on system which you use. कति साइजको अथवा कति कुन सिस्टम युज गर्नुभएको तपाईँले, कति साइजको सिस्टम युज गर्नुभएको त होइन, त्यही अनुसार चाहिँ यसको साइज चाहिँ नि आउने भयो है। 32 छ भने 32 बिट आउने भयो, अथवा 64 छ भने 64 बिटको आउने भयो। अब हाम्रो अर्को भनेको you int कति, अब यहाँ यसको एक्जाम्पल पनि हेर्नु नि एउटा भ्यार, यो भनेको अनुसार नै पोजिटिभ मात्रै लिने भयो यसले, कतिदेखि कतिसम्म हुन्छ भनेर। भ्यार N6 राखौँ ल, N6 अनि you int गरौँ। अनि सपोज मैले 1 2 यसको अब भ्यालु कतिदेखि कति हुन्छ भनेर हामीलाई ए अब यो त डिपेन्ड हुने भयो, हामीलाई थाहा हुँदैन, जसले हाम्रो सिस्टमको साइज कति छ त्यही अनुसार हुने भयो। त्यहाँबाट हामीले एउटा इक्जाम्पल दिउँ न, त्यो राख्दा पनि हुन्छ एउटा ऱ्यान्डमली fmt dot println N6 print, किन लिइराख्ने माथि केही छ त हुन्छ, fmt भन्ने प्याकेज प्रिन्ट क्यापिटल हुन्छ है जहिले नि, किन क्यापिटल हुन्छ भने हामी पछि हाम्रो यो यसको प्याकेज भन्ने जुन टपिक आउँछ त्यसमा थाहा हुन्छ हामीले क्यापिटल किन लेखेको, स्मल लेख्दाखेरि किन आएन, माथि किन आफै अटोमेटिकली इम्पोर्ट भएन, त्यो पछि हेरौँला है त। यसलाई रन गरेर हेर्दाखेरि 56 आयो नि। त्यसै गरी अब यो भनेको जनरल भएन, अब अर्को एउटा you int 8 भन्ने हेरौँ, त्यसपछि अर्को चाहिँ तपाईँ आफैले गर्नु होला है, मैले आइडिया मात्रै दिइरहेको छु। You int 8, you int 8 भनेको चाहिँ यसको अब हामीलाई यसको रेन्ज निकाल्नु पर्ला है। अनसाइनमा जहिले पनि पोजिटिभ मात्रै नम्बर हुन्छ नि त, अब पोजिटिभ मात्रै नम्बर हुने भएर पहिला सबैभन्दा पहिला यसको रेन्ज हेरौँ भने त रेन्ज भनेको अघिकै फर्मुला हो, तर अलिक थोरै थोरै मात्रै डिफ्रेन्स छ है। 2 को पावर एन 0देखि सुरु हुन्छ है, 0 टु यति 2 को पावर एन अनि 2 को पावर एन, यसलाई मैले ब्राकेटमा राख्नुपर्ने, 2 को पावर एन अनि -1 है। त्यसमा आएको यो पावरमा -1 होइन कि यो 2 को पावर एन जति गरेर क्यालकुलेसन गरेर आएकोलाई चाहिँ 1ले घटाइदिने, यति हुन्छ है। सपोज यो इन्टमा चाहिँ नि इन्ट भन्ने 8, you int 8 छ नि त यहाँ हाम्रो, त्यही फर्मुलामा युज गर्नु। रेन्ज भनेको कति हुन्छ, 0 टु 2 को पावर कति हो त, 8 हो नि त, 8 अनि -1। अब यो भ्यालु कति होला, 0 2, यसलाई गर्दाखेरि 2 को पावर 8 भनेको कति हुन्छ, 256 हुन्छ, त्यसमा 1 घटाएपछि 255 भन्ने भयो त। अब यसको रेन्ज कति दिएछ त, 0देखि 255 यसको रेन्ज हुने रहेछ त। अब एउटा इक्जाम्पल नै हेरौँ, रेन्ज के अरे भ्यार अब के नम्बर 7 गरौँ, यो इन्ट 8 गरेँ त मैले।
अब यसमा चाहिँ हाम्रो 0देखि अब सपोज मैले नेगेटिभ नम्बर राखेँ भने त यसले भ्यालिड इनभ्यालिड हुनु पऱ्यो, इनभ्यालिड देखायो नि त हो। त्यस्तै गरी मैले -1 राखेँ, यो पनि इनभ्यालिड, अब 0 राखौँ, यो भ्यालिड हुन्छ है। यो N7मा रातो रेड देखाएको छ नि, यो भनेको त हाम्रो युज गरेको छ नि, त्यही भएर यो देखिरहेको छ डिक्लेयर एन्ड not use, त्यही भएर इरर देखिरहेको छ। यो इरर होइन है। हामीले पछि यसलाई प्रिन्ट गऱ्यौँ भने झन् यसले गर्छ, त्यो पनि हेरौँ न। fmt dot print मात्रै गर्दै अनि N7 अहिले इरर हट्यो नि युज गरेपछि। त्यही गोल्याङमा चाहिँ हामीले भेरिएबल डिक्लेयर गरेर मात्रै हुँदैन है, त्यसलाई युज गर्नै पऱ्यो। युज गरेन भने के हुन्छ त, त्यसले इरर देखाउँछ है, सिधा हामीलाई इरर छ भनेर हामीले यसलाई सजेसन दिन्छ यसले। त्यस्तै 0देखि कति भयो भने 255 हामी म्याक्सिमम् भ्यालु पनि यसमा राखेर हेरौँ त, यो भ्यालिड छ नि त। अब योभन्दा ठुलो नम्बर राख्यो भने 256 राख्यो भने त यसले लिनु भएन है त, लिएन नि। यसले के गर्यो, यसले रेड देखायो नि त। यो भने cannot is 256 on type int constant h u int value is variable declaration overflow भन्ने कुरा हाम्रो जुन रेन्जभन्दा नि माथि गयो नि, त्यही भएर ओभरफ्लो भनेर भन्यो। यसले यहीँ भनिदिइरहेको छ है के इरर भनेर। यसरी नै अर्को अरू जस्तै u16, u int 16, u int 32, u int कति त फर्मुला सेम हुन्छ यसमा। जस्ट के भने त्यो एनको भ्यालु कति हो, अब यहाँ हामी 8 भएको भएर 8 राख्यौँ, अब 16 छ भने 16 राख्नु पऱ्यो, अर्को 32 भने 32 राख्नु पऱ्यो, 64 छ भने 64 राख्नु पऱ्यो है त। ल हाम्रो यसरी गोल्याङमा चाहिँ इन्टिजर डाटा टाइपको चाहिँ डाटाहरू चाहिँ जुन डाटा टाइप छ नि हाम्रो त्यो क्याटेगोराइज गरेको थियो नि हामीले माथि int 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 8 int 64, यो सबै हाम्रो कम्प्लिट भएको छ है त। अब नेक्स्ट क्लासमा हामी यो यिनीहरू फर्दर एक्सप्लोर गर्दै जानेछौँ। ल आजको लागि यति नै गरौँला।